अथवा जति हामी आक्रामक तरिकाले प्रस्तुत हुन्छौँ ठिक त्यत्तिकै तरिकाले हामीले बुद्धलाई पनि मान्छौँ, किनकि हामी गौतम बुद्ध जन्मेको देशको मान्छे पनि हो। हामीले आक्रोश देखाउनु एउटा पाटो होला, तर संयमित तरिकाले कसरी काम गर्ने भन्ने हो। जस्तो आज चाहिँ हिजो हाम्रो मुभमेन्ट भयो, आन्दोलन भयो, गङ्गबुमा आन्दोलन भयो होइन, 4 महिना अगाडि पनि आन्दोलन थियो एमसिसीको विरुद्धमा, त्यसले एउटा माहौल क्रिएसन गरेको थियो। अब यो सबै मुभमेन्टहरूको तपाईँको चाहिने रिजल्ट आएन भने, त्यो समराइज भएन भने त्यसपछि तपाईँको के हुन्छ भने घेर्ने मात्रै होइन, नेपालमा अमेरिकी एम्बेसी नचाहिने भन्नेसम्म पनि हुनसक्छ कि।
नेपाली नागरिक भोक भोकै मर्ने अवस्था आउन हुँदैन। यदि यस्तो अवस्था आउँदछ भने हामी नेपाली नागरिकहरू यो सहनेवाला छैनौँ।
त्यसैले हिजो केही गल्ती कमजोरी भयो, त्यो गल्ती कमजोरी अब सुधार हुन्छ। उहाँहरूलाई पनि हामी अन्यथा भन्दैनौँ, तर अलिकति उहाँका वादहरू खल्तीमै राख्यौँ, हरेकका वाद अहिले खल्तीमा राखौँ। अहिले नेपाल वाद भनेर आफ्ना वादभन्दा अलिकति माथि उठेर देशको समस्या समाधान होस् भन्ने चाहिँ हामी के हो भने चाहन्छौँ।
प्रश्नहरू एउटा दुईटा विशेष त यो टिमैलाई हो, तथापि हामी चाहन्छौँ यसको उत्तर डाक्टर सुरेन्द्र भण्डारी र हेमराज थापाबाट आओस्। पहिलो त युथ भएको हिसाबले हामी हेमराज थापालाई नै भन्छौँ, आज 70 दिनभन्दा बढी भयो तपाईँहरूले एमसिसी विरोध गरेको, हामीले क्यामेरा लिएर गएको। अब कहिले हामी अमेरिकन एमसिसी चाहिँ हेर्दैनौँ?
तपाईँलाई जानकारी गरौँ, आज 5:30 बजे कलङ्कीमा चाहिँ कलङ्की होटल व्यवसायी सङ्घहरूले चाहिँ एमसिसीको विरुद्धमा प्रदर्शन राख्दै हुनुहुन्छ होइन।
हजुर।
त्यसमा चाहिँ मलाई अहिले फोन आएको थियो, म इन्फर्मेसन गराउँथेँ, तपाईँहरू सबै हुनुहुन्छ। रिसेन्टली आज मात्रै टोखामा कार्यक्रम थियो, तयारी नपुगेर भोलिका लागि भन्यो, अब सरिन्छ है।
हजुर।
कोटेश्वरमा चाहिँ विद्यार्थीहरू चाहिँ एमसिसीको विरुद्धमा चाहिँ आन्दोलन गर्ने भनेर छलफल चलाइराख्नु भएको छ। यसैबिचमा भोलिको कार्यक्रमको तयारी भयो। तपाईँले यही प्रश्न मलाई हिजो पनि सोध्नु भएको थियो, म तपाईँलाई आज पनि सोधेँ। भारत र अमेरिकाको केस अलिकता डिफ्रेन्स हो। भारतले सदियौँदेखि सिमानामाथि प्रहार गर्यो, तर अमेरिकाको चाहिँ नेपालमाथिको देखिन आउने हस्तक्षेप पहिलोचोटि हुनाले पहिलो आग्रह हाम्रो के हो भने हामी जति विद्रोही छौँ अथवा जति हामी आक्रामक तरिकाले प्रस्तुत हुन्छौँ ठिक त्यत्तिकै तरिकाले हामीले बुद्धलाई पनि मान्छौँ, किनकि हामी गौतम बुद्ध जन्मेको देशको मान्छे पनि हो। हामीले आक्रोश देखाउनु एउटा पाटो होला, तर संयमित तरिकाले कसरी काम गर्ने भन्ने हो। जस्तो आज चाहिँ हिजो हाम्रो मुभमेन्ट भयो, आन्दोलन भयो, गङ्गबुमा आन्दोलन भयो होइन, 4 महिना अगाडि पनि आन्दोलन थियो एमसिसीको विरुद्धमा, त्यसले एउटा माहौल क्रिएसन गरेको थियो। अब यो सबै मुभमेन्टहरूको तपाईँको चाहिने रिजल्ट आएन भने, त्यो समराइज भएन भने त्यसपछि तपाईँको के हुन्छ भने घेर्ने मात्रै होइन, नेपालमा अमेरिकी एम्बेसी नचाहिने भन्नेसम्म पनि हुनसक्छ कि। घेर्नेको कुरै छोडिदिनुहोस् न सर, होइन।
यही प्रश्न म डाक्टर सुरेन्द्र सरसँग लिन चाहन्छु। आज हामीले थाहा पाएसम्म हामीसँग भएको अपडेटमा लकडाउन पछाडि 21 जना नेपाली मरेका छन् सुसाइड तथा अन्य विविध कारणले। 21 मोटामोटी हाराहारी छ। त्यस्तै विदेशमा बसेका मान्छेहरू अलपत्र छ। एमसिसीको पाटो जाँदै गर्दा हामीले आफ्नो नागरिकताको रक्षाका लागि हामीले बिर्सेका त होइनौँ। हामी एमसिसीमा केन्द्रित छौँ। एमसिसी महत्त्वपूर्ण विषय हो। सँगसँगै नेपाली नागरिकको ज्यानको सुरक्षा सुसाइड गर्नुपर्ने अवस्था आइसक्दा हामी अलिकति मौन जस्तो देखिन्छौँ, के कारण सर?
होइन, हामी मौन छैनौँ। हामीले भनेका छौँ प्रत्येक नेपाली नागरिकको बाँच्न पाउने मौलिक नैसर्गिक अधिकार हो र यो जुन 10 अरब रुपियाँ चाहिँ खर्च भयो भनेर भनिएको छ, त्यो कुन गरिब नेपाली कहाँ पुग्यो, कसले कति पायो, कसरी राहत दियो, यो सम्पूर्ण कुराको डिटेल नेपाली नागरिकलाई सरकारले दिनुपर्दछ। नेपाली नागरिक भोक भोकै मर्ने अवस्था आउन हुँदैन। यदि यस्तो अवस्था आउँदछ भने हामी नेपाली नागरिकहरू यो सहनेवाला छैनौँ। र साथसाथै म के भन्न चाहन्छु भने हामी भारत विरोधी या अमेरिका विरोधी होइनौँ। हामी केवल हाम्रो सरकारले गरेको राष्ट्र विरोधी कामको विरोधी हौँ। हामी भारतीय नागरिकहरूलाई भन्न चाहन्छौँ, तपाईँको सरकारलाई भन्नुहोस् नेपालको भूमि नमिच भनेर भन्नुहोस्। हामी हाम्रा भारतीय मित्रहरूसँग, भारतीय दाजुभाइहरूसँग हाम्रो घनिष्ठ सम्बन्ध छ, सदियौँदेखिको सम्बन्ध छ। हामी तपाईँको एक इन्च पनि भूमि मिच्दैनौँ, तर तपाईँ पनि तपाईँको सरकारलाई भन्नुहोस् हामी नेपाली नागरिकलाई साथ दिन्छौँ, किनकि नेपाली नागरिकहरू न्यायको लागि लडिरहेका छन्। र तपाईँको सरकारलाई भन्नुहोस् नेपालको एक इन्च भूमि नमिच्छ भनेर भन्नुहोस्। हामी भारतीय नागरिकहरूलाई अनुरोध गर्दछौँ। हाम्रो आवाज भनेको हाम्रो भूमि बिच्न नदिने हो। हामीले अहिले अमेरिकी एम्बेसी घेर्दैनौँ, तर आवश्यक पऱ्यो भने हामी के भन्छौँ भने सिंहदरबार घेर्छौँ, किनकि यो हाम्रो सरकारको अकर्मण्यताको कारणले गर्दाखेरि भएको।
5:30 बजे कलङ्कीमा प्रदर्शन छ ठुलो।
एमसिसी अमेरिकाले थोपरेको होइन, हाम्रो सरकारले मागेको। हाम्रो सरकारले किन माग्नु पर्यो? 52 अरब रुपियाँ त अहिले नेपालको सरकारमा बस्ने यी जति पनि ठुला राजनीतिज्ञहरू छन् यिनीहरूले स्विस ब्याङ्कमा लगेर राखेका छन्। त्यो कुरो आज मिडियामा आइसकेको छ। एनसेलबाट पैसा उठाउनुहोस् न, 55 अरबभन्दा 4 गुणा बेसी पैसा उठ्छ। एनसेलबाट तपाईँ पैसा उठाउनु हुँदैन। ठुल्ठुला व्यवसायहरूलाई तपाईँले कर छुट दिनुभएको छ, कर उठाउनुहुन्न। अनि 55 अरबको लागि नेपालको अस्मितालाई धरोटीमा राख्न पाइन्छ? पाइँदैन। त्यसैले हाम्रो मुद्दा भनेको यो अकर्मण्यता भएको राष्ट्र विरोधी, नागरिक विरोधी सरकारको विरुद्धमा हो।
नेपाली नागरिकहरूलाई विदेशबाट पैसा तिरेर आए मात्रै हामी प्लेनमा ल्याउँछौँ भनेर भन्ने हैसियत यो सरकारलाई कसरी भयो? जो पैसा तिरेर आउन सक्छन् उनीहरूको पनि यो देश उनीहरूलाई पनि ल्याउनु पर्दछ। र यहाँ होटेलमा राख्ने पैसा तिनै विदेशबाट आएका नागरिकले तिर्नुपर्छ भन्ने कुरो नागरिक विरोधी कुरा हो। होटेलमा नागरिकहरूले आफ्नो स्वेच्छाले बस्ने होइन, उनीहरू यो बाध्यतामा बस्नुपर्ने अवस्था छ। यो क्वारेन्टाइन बाध्यता छ। आज क्वारेन्टाइनको हालत हेर्नुहोस्, त्यो क्वारेन्टाइन कोरोना सार्ने अवस्थामा पुगिसकेको छ। यति विदारक अवस्था छ। यो कारणले गर्दाखेरि म के निवेदन गर्छु भने जो विदेशबाट नेपाली नागरिकहरू आउनुहुन्छ उहाँहरूलाई इज्जतपूर्वक होटलमा राख्नुपर्छ र त्यसको पैसा सरकारले तिर्नुपर्दछ। यी सम्पूर्ण समस्याको समाधान सरकारले गर्नुपर्छ। गर्दैन भने स्वतन्त्र रूपमा हामी सम्पूर्ण नागरिकहरू मिलेर विकल्प दिन्छौँ र त्यो विकल्प दिने सरकारले एमसिसी पनि खारेज गर्छ, यो लिपुलेख लिम्पियाधुरा र कालोपानी पनि ल्याउँछ, राष्ट्रियताको समस्या पनि समाधान गर्छ। हामी नागरिकहरू अब त्यसको लागि तयार हुनुपर्छ। जेठ 23 गते 1 बजे माइतीघर मण्डलामा आउनुहोस्। हेमजीले भन्नुभएको छ अब हामीले यो आन्दोलनलाई निरन्तरता दिनै पर्दछ। तपाईँको साथ हामीलाई चाहिन्छ, किनकि यो साथ मुलुकको लागि हो। धन्यवाद।
बालकृष्णजी अथवा डाक्टर सुरेन्द्र साहबले जसले भने मेरो प्रश्नको उत्तर दिन सक्नुहुन्छ। जस्तो हिजोको आन्दोलन पछाडि चाहिँ आम जनतामा एउटा प्रश्न उब्जिएको छ तपाईँहरूप्रति, आम जनताहरूले तपाईँहरूप्रति एउटा प्रश्न उठाएका छन्। हिजो जस्तो त्यो आन्दोलनको क्रममा अथवा नाराको क्रममा उहाँहरूले एमसिसी मुर्दाबाद, एमसिसी मुर्दाबाद भन्दा भन्दै फेरि गणतन्त्र पनि मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्नुभएछ। जस्तो उहाँ हेमराजी पनि उहाँबाट त्यो आन्दोलनबाट निस्केर हिँड्नुभयो, पछाडि सामाजिक सञ्जालमा उहाँलाई अहिले गाली गरिरहेछन् मान्छेहरूले। अब भनेपछि यो एमसिसी रोक्ने अथवा एमसिसीलाई चाहिँ खारिज गर्नुपर्छ भन्ने तपाईँहरू हिलो पानीमा माछा मार्दै कोसिस गर्दै हुनुहुन्छ कि के हो, यो स्पष्ट पार्नुहोस् है।
यो अलिकति कस्तो छ भने हरेकका आफ्ना वाद छन्। यहाँ गणतन्त्र पनि आफ्नो सिद्धान्त त बेठिक चिज होइन, राजतन्त्र पनि सिद्धान्त त बेठिक चिज होइन। तर अहिले आन्दोलनको कुरामा हामी वादभन्दा माथि उठेर र जो साथीहरूले हिजो हाम्रो कार्यक्रममा त्यस्तो कुरो गरिदिनु भयो, अब आइन्दा त्यस्तो नगरिदिनु। अब हामी वादभन्दा माथि उठ्छौँ, वादका नारा लाउँदैनौँ, पहिले देशको समस्या समाधान गर्छौँ, पछि एमसिसी खारिज गराउँछौँ, पहिले भ्रष्टाचारीलाई कारवाही गराउँछौँ, पहिले यो देशले धान्न सक्ने व्यवस्थामा हामी जान्छौँ, त्यसपछि आफ्ना वादका कुरा गरौँला। जो वादले बढी जनताले पत्याउँछ त्यही पछि निष्कर्षमा निस्किन्छ। त्यसैले हिजो केही गल्ती कमजोरी भयो, त्यो गल्ती कमजोरी अब सुधार हुन्छ। उहाँहरूलाई पनि हामी अन्यथा भन्दैनौँ, तर अलिकति उहाँका वादहरू खल्तीमै राखिदिउँ, हरेकका वाद अहिले खल्तीमा राखौँ। अहिले नेपाल वाद भनेर आफ्ना वादभन्दा अलिकति माथि उठेर देशको समस्या समाधान होस् भन्ने चाहिँ हामी के भने चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
धन्यवाद सबैजनालाई, धन्यवाद। हामी सबैको त्यही नै भोइस हो।
एकदम एकदम एकदम।
त्यही नै हो, हामी सबैको चाहिँ त्यही नै हो।
त्यही भएर त यहाँ डिफ्रेन्ट डिफ्रेन्ट उसको।
धन्यवाद।